स्वागत छ। आज हामी विक्रम सम्वत 2082 साल मङ्सिर 29 गते सोमबारको दिनलाई अलि गहिरिएर हेर्दैछौँ।
नमस्ते।
हामीसँग merojyotish.comबाट प्राप्त त्यस दिनको विस्तृत पञ्चाङ्ग र राशिफल छ। तर अब हामी केवल राशिफल पढेर मात्रै सुनाउँदैनौँ।
होइन, बिल्कुल होइन।
बरु यी ग्रह नक्षत्रले हाम्रो दिनलाई कसरी साँच्चै असर गर्न सक्छन्, त्यसको गहिराईमा पुग्ने प्रयास गर्नेछौँ।
हो, र आजको दिनको कथा निकै रोचक छ। यो एउटा यस्तो दिन हो जसको दुईवटा फरक फरक अनुहार देखिन्छ जस्तो लाग्छ मलाई।
ए, दुईवटा अनुहार?
दिनको पहिलो आधा भागमा शोभन योगले सामाजिक र आर्थिक अवसरका ढोकाहरू खोल्छ, तर उत्तरार्धमा अतिगण्ड योगले हामीलाई सन्तुलनमा रहन चुनौती दिन्छ। आजको विश्लेषणमा हामी यही द्वैध चरित्र हरेक राशिमा कसरी देखिन्छ भनेर केलाउनेछौँ।
ल, त्यसो भए दिनको संरचनाबाटै सुरु गरौँ न त। 2082 मङ्सिर 29 गते सोमबार, सूर्योदय बिहान 6:48मा अनि सूर्यास्त बेलुका 5:09मा।
ठिक छ।
अब मुख्य कुराहरूमा जाउँ। तिथि एकादशी, नक्षत्र चित्रा, दिउँसो 1:17सम्म र त्यसपछि स्वाति। अनि तपाईँले भर्खरै भन्नुभएको जस्तै योग पनि दिउँसो 3:09सम्म शोभन र त्यसपछि अतिगण्ड, र चन्द्रमा दिनभर तुला राशिमा।
हो।
यी प्राविधिक शब्दहरू, खास गरी शोभन र अतिगण्ड योगलाई अलि सरल भाषामा बुझाइदिनुहोस् न। यो कस्तो हो भने बिहान मौसम सफा छ तर दिउँसो पानी पर्न सक्छ भने जस्तै हो।
तपाईँले ठ्याक्कै भन्नुभयो, एकदमै राम्रो उदाहरण हो। शोभन योग भनेको बिहान तपाईँका सबै योजनाका लागि ग्रीन लाइट बले जस्तै हो।
ए, सबै सहज।
हो, कामहरू सहजै अघि बढ्छन्, भेटघाटहरू फलदायी हुन्छन् र मनमा एक प्रकारको उत्साह हुन्छ।
अनि अतिगण्ड नि?
तर दिउँसोपछि जब अतिगण्ड योग सुरु हुन्छ, यो भनेको तपाईँ उही बाटोमा हिँड्दै गर्दा अप्रत्याशित ट्राफिक जाममा परे जस्तै हो।
ए हो र?
तपाईँ आफ्नो गन्तव्यमा पुग्नुहुन्छ, तर अलि बढी धैर्य, संयम र प्रयासको आवश्यकता पर्छ। यसले दिनको ऊर्जामा एउटा नाटकीय परिवर्तन ल्याउँछ।
अनि चन्द्रमा तुला राशिमा हुनुको अर्थ के हो? तुला राशि त सन्तुलन, सम्बन्ध र सुन्दरतासँग जोडिन्छ, होइन र?
एकदम। चन्द्रमाले हाम्रो मन र भावनालाई प्रतिनिधित्व गर्छ। जब चन्द्रमा तुला जस्तो वायुतत्वको राशिमा हुन्छ, हाम्रो ध्यान स्वाभाविक रूपमा सम्बन्ध, साझेदारी र सामाजिक सद्भावतिर जान्छ। मानिसहरू अलि बढी कूटनीतिक, मिलनसार र न्यायप्रेमी हुन्छन्। त्यसैले यो दिन व्यापारिक सम्झौता, सामाजिक भेटघाट र कलात्मक कार्यका लागि निकै राम्रो मानिन्छ।
तर यसमा पनि त्यो अतिगण्ड योगको प्रभाव त पर्छ होला नि?
पर्छ, पर्छ। यही तुला राशिको ऊर्जा जब अतिगण्ड योगको अस्थिरतासँग ठोकिन्छ, तब सम्बन्धमा असमझदारी र निर्णयमा दुविधा पनि उत्पन्न हुन सक्छ।
भनेपछि यहाँनेर यो साँच्चै रोचक हुँदैछ। आउनुहोस्, यो ग्रह नक्षत्रको रस्साकसीले विभिन्न राशिहरूलाई कसरी प्रभाव पार्छ भनेर हेरौँ।
हुन्छ।
राशिफल हेर्दा धेरै राशिका लागि दिनको सुरुवात निकै बलियो देखिन्छ, खास गरी पैसा र सामाजिक जीवनको मामिलामा।
हो, त्यो शोभन योगको प्रभाव हो।
जस्तै मेष राशिलाई वैदेशिक लगानीबाट फाइदा, मकर राशिलाई रोकिएको पैसा फिर्ता, वृष राशिलाई भौतिक सम्पत्ति वृद्धि अनि कन्या राशिलाई व्यावसायिक अवसर। यी सबैमा एउटा साझा धागो छ, आर्थिक उन्नति।
हो, र यो दिनको पहिलो आधा भागको शोभन योग र तुला राशिको चन्द्रमाको संयुक्त प्रभाव हो। तुला राशि व्यापार र साझेदारीको कारक हो।
ए।
मेष, जो एक आगो तत्त्वको राशि हो, उसले आफ्नो ऊर्जा र महत्वाकांक्षालाई तुला राशिको कूटनीतिक क्षमतासँग जोडेर वैदेशिक क्षेत्रमा सफलता पाउन सक्छ। उसको आगोलाई तुलाको हावाले सही दिशा दिन्छ।
साँच्चै रोचक छ। अनि मकर राशिको नि?
उता मकर राशि, जो अनुशासन र धैर्यको प्रतीक हो, उसले आफ्नो लामो समयदेखिको प्रयासको फल अर्थात् रोकिएको पैसा यही शुभ योगमा प्राप्त गर्ने सम्भावना बलियो हुन्छ।
अनि वृष र कन्या राशि नि? दुवै पृथ्वी तत्त्वका राशि हुन् र दुवैलाई ठोस देख्न सकिने लाभ मिल्दैछ। यसमा केही विशेष सम्बन्ध छ?
सुरक्षा र व्यावहारिक परिणाम खोज्छन्। शोभन योगले प्रयासलाई सुन्दर परिणाममा बदल्छ।
भनेपछि मेहनतको फल पाउने भयो।
ठ्याक्कै।
त्यसैले वृष राशिको सम्पत्ति बढ्नु र आफ्नो काममा निकै मेहनत गर्ने कन्या राशिलाई व्यावसायिक अवसर मिल्नुले उनीहरूको मेहनतले ठोस आकार लिँदैछ भन्ने संकेत गर्छ। अनि तुला राशिको सामाजिक ऊर्जाले उनीहरूलाई सही व्यक्ति वा अवसरसँग जोड्न मद्दत गर्छ।
पैसाको कुरा मात्र होइन, सामाजिक प्रतिष्ठाको पाटो पनि उत्तिकै बलियो देखिन्छ। जस्तै सिंह राशिको सामाजिक प्रतिष्ठा बढ्ने र रोकिएका काम बन्ने। अनि धनुराशिलाई पनि साथीभाइको सहयोगले काम सफल हुने बताइएको छ। यो त व्यक्तिगत भन्दा पनि सामाजिक सफलता भयो नि, होइन र?
हो, फेरि पनि तुला राशिको चन्द्रमाको प्रभाव। तुला सार्वजनिक सम्बन्ध र छविको कारक हो। सिंह राशि, जो स्वभावैले नेतृत्व र सम्मान चाहन्छ, उसलाई यो दिन आफ्नो प्रभाव विस्तार गर्ने मौका मिल्छ। मानिसहरूले उसको कुरा सुन्छन्।
अनि धनुराशि?
धनु राशि, जो मित्रता र सामाजिक सञ्जालको प्रतीक हो, उसलाई आफ्नो नेटवर्कबाट फाइदा लिन यो दिनले मद्दत गर्छ। यो दिन यी राशिहरूका लागि एक्लै होइन, अरूसँग मिलेर अघि बढ्दा सफलता मिल्ने दिन हो।
र मीन राशिको भविष्यवाणी त अझ विशेष छ। राजनीतिमा लागेकाले राज्यबाट सुविधा पाउने अनि शिक्षा क्षेत्रमा आम्दानी बढ्ने। यो त झन ठूलो स्तरको सफलता भयो।
हो, मीन राशिको यो भविष्यवाणीले दिनको सकारात्मक ऊर्जालाई एउटा निष्कर्ष दिन्छ। राजनीति र शिक्षा दुवै सार्वजनिक प्रभाव र ज्ञानसँग सम्बन्धित क्षेत्र हुन्। तुला राशिको सन्तुलित र कूटनीतिक ऊर्जाले राजनीतिमा सफलता दिलाउँछ भने यसको बौद्धिक पक्षले शिक्षा क्षेत्रमा। यसले देखाउँछ कि जसले आफ्नो ज्ञान र सञ्चार कौशलको सही प्रयोग गर्छ, उनीहरूका लागि यो दिन निकै फलदायी छ।
यो सबै सुन्दा त धेरैको दिन निकै राम्रो देखिन्छ। तर तपाईँले सुरुमा दिनको दोस्रो अनुहार अर्थात् अतिगण्ड योगको कुरा पनि गर्नुभएको थियो।
हो, गरेको थिए।
मलाई लाग्छ अब त्यसको असर देखिने बेला भयो होला, होइन र? किनकि सबैको दिन यति सहज छैन।
हो, अब हामी दिनको त्यो चुनौतीपूर्ण ऊर्जातिर प्रवेश गर्दैछौँ। केही राशिहरूका लागि दिउँसोपछिको यही अतिगण्ड योगको प्रभाव बढी देखिन्छ, जसले भ्रम र बाधा सृजना गर्छ।
जस्तै कर्कट राशिलाई हेरौँ, अवाञ्छित आरोप लाग्न सक्ने र राजनीतिक विवादमा फस्न सक्ने चेतावनी छ।
छ।
हामीले भर्खरै सिंह र मीन राशिलाई राजनीतिमा सफलता मिल्ने कुरा गर्यौं, तर कर्कटलाई ठिक उल्टो। एउटै ऊर्जाले यस्तो फरक परिणाम किन?
यो निकै राम्रो प्रश्न हो। कारण हो तत्त्वको तालमेल। सिंह आगो तत्त्व हो, जो सार्वजनिक जीवनमा चम्किन चाहन्छ।
हो।
मीन जलतत्व भए पनि ऊ गुरुको राशि हो, जो ज्ञान र दर्शनले प्रभाव पार्छ। तर कर्कट, जो चन्द्रमाद्वारा शासित जलतत्वको राशि हो, ऊ भावनात्मक रूपमा निकै संवेदनशील र आफ्नो व्यक्तिगत स्पेसलाई महत्त्व दिने हुन्छ। तुला राशिको सार्वजनिक र कहिलेकाहीँ सतही लाग्न सक्ने सामाजिक ऊर्जासँग उसको भावनात्मक गहिराईको तालमेल मिल्दैन। अतिगण्ड योगले यही असम्झदारीलाई बढाएर गलत बुझाइ वा आरोपको स्थिति सृजना गरिदिन्छ।
भनेपछि ऊ राजनीतिको खुला मैदानमा असहज महसुस गर्न सक्छ।
ठ्याक्कै।
नरहोदो। त्यसो भए वृश्चिक र कुम्भ राशिको अवस्था पनि यही तालमेलको कमीले हो?
केही हदसम्म हो।
वृश्चिक राशिलाई मनमा अस्थिरता र काममा बाधा, अनि कुम्भ राशिलाई बोलीमा संयम अपनाउन र मानसिक अशान्तिको संकेत छ। यी तीनै राशिमा मानसिक अशान्ति साझा समस्या देखियो।
तपाईँले तिनै राशिमा मानसिक अशान्ति देख्नुभयो, जुन एकदम सही हो, तर यसको कारण हरेकमा अलि फरक छ।
कसरी?
कर्कट र वृश्चिक दुवै जल तत्त्वका राशि हुन्। उनीहरूको लागि यो भावनात्मक उथलपुथल हो। उनीहरूको गहिरो भावना अतिगण्ड योगको अप्रत्याशित ऊर्जाले गर्दा छछल्किन्छ।
ए, भावनामा असर पर्ने भयो।
हो, तर कुम्भ राशि वायु तत्त्वको भए पनि ऊ आफ्नो विचार र सिद्धान्तमा निकै अडिग रहन्छ। जब बाहिरी परिस्थिति अस्थिर हुन्छ र उसको सिद्धान्तसँग मेल खाँदैन, उसको मनमा वैचारिक द्वन्द्व उत्पन्न हुन्छ।
ए, उसको चाहिँ विचारमा द्वन्द्व हुने भयो।
त्यसैले उसलाई बोलीमा संयम अपनाउन भनिएको हो, ताकि उसको विचारले अरूसँग विवाद सिर्जना नगरोस्।
तर यहाँ एउटा आशाको कुरा पनि छ। यी राशिहरूलाई समस्या मात्र होइन, समाधान पनि सुझाइएको छ।
मोनी, त्यो महत्त्वपूर्ण छ।
वृश्चिक र कुम्भलाई धार्मिक कार्य वा ध्यानमा लाग्न सल्लाह दिएको छ भने कर्कटलाई परिवारको साथले मनोबल बढ्ने बताइएको छ। यसको मतलब चुनौतीहरू भए पनि त्यसलाई व्यवस्थापन गर्ने उपाय पनि छ।
हो, र यो ज्योतिषको सबैभन्दा व्यावहारिक पक्ष हो। यसले केवल समस्या देखाउँदैन, त्यसलाई सन्तुलनमा ल्याउने उपाय पनि सुझाउँछ। ध्यान वा धार्मिक कार्यले मनको अस्थिरतालाई केन्द्रित गर्न मद्दत गर्छ, छालिएको पानीलाई शान्त बनाए जस्तै। अनि कर्कट राशिका लागि त परिवार नै उसको कवच हो।
हो र?
बाहिरी संसारको आरोप र विवादबाट बच्न उसलाई पारिवारिक साथ र सुरक्षा चाहिन्छ, जसले उसको मनोबल उच्च राख्छ। यसले के देखाउँछ भने ग्रहको प्रभाव भए पनि हाम्रो चेतना र कर्मले त्यसलाई सही दिशा दिन सक्छ।
अब केही राशिहरू छन् जसको दिन न पुरै राम्रो न पुरै नराम्रो, बरु मिश्रित देखिन्छ। मलाई लाग्छ यो हामी धेरैको जीवनको यथार्थसँग मिल्दोजुल्दो छ।
एकदम।
जस्तै मिथुन राशिलाई हेरौँ, नयाँ ठाउँको भ्रमण र साथीभाइसँग भेटघाटले ताजगी दिनेछ, तर अर्कोतिर पारिवारिक मनमुटावको सम्भावना पनि छ। यो त कस्तो भने साथीहरूसँग रमाइलो रोड ट्रिपमा जाने, तर घरमा कसलाई सोधेर गइस भनेर झगडा पर्ने जस्तै भयो।
तपाईँको उदाहरण एकदमै सटिक छ। मिथुन राशि स्वभावैले चञ्चल, सामाजिक र घुमफिर मन पराउने वायु तत्त्वको राशि हो।
हो नि।
तुला राशिको चन्द्रमाले उसको यो स्वभावलाई झनै प्रोत्साहन दिन्छ। त्यसैले भ्रमण र भेटघाटले उसलाई ऊर्जा मिल्नु स्वाभाविक हो।
तर परिवारमा किन समस्या त?
किनभने परिवारलाई समय, गम्भीरता र भावनात्मक समझदारी चाहिन्छ, जुन मिथुनको चञ्चल स्वभावका लागि कहिलेकाहीँ चुनौतीपूर्ण हुन सक्छ। यहाँ उसको लागि पाठ के हो भने सामाजिक जीवनको रमाइलोसँगै पारिवारिक जिम्मेवारीमा पनि सन्तुलन कायम गर्नुपर्छ।
त्यस्तै दोहोरो अवस्था सिंह राशिको पनि छ। हामीले अघि उसको सामाजिक प्रतिष्ठा बढ्ने कुरा गर्यौं।
गर्यौं।
तर यहाँ भनिएको छ कि निर्णय क्षमतामा कमजोरी देखिनाले पारिवारिक विवाद हुन सक्छ। सार्वजनिक जीवनमा सफल, तर घरमा किन यस्तो समस्या?
यो निकै गहिरो मनोवैज्ञानिक पक्ष हो। सिंह राशि बाहिरी संसारमा अर्थात् आफ्नो राज्यमा राजा जस्तै व्यवहार गर्न चाहन्छ। सामाजिक प्रतिष्ठाले उसको अहंकारलाई सन्तुष्ट पार्छ र ऊ सही निर्णय लिन सक्छ। तर त्यही राजाको अहंकार जब परिवारमा देखिन्छ, त्यो निर्णय क्षमताको कमजोरीको रूपमा प्रकट हुन सक्छ।
भनेपछि अहंकारले गर्दा?
हो, किनकि परिवारमा तर्कभन्दा भावना र समझदारी महत्त्वपूर्ण हुन्छ। उसले बाहिर पाएको सफलताको घमण्डले घरमा मैले जे भन्यो त्यही सही भन्ने सोच राख्न सक्छ, जसले विवाद निम्त्याउँछ।
ए, यो एउटा चेतावनी जस्तो भयो।
हो, सार्वजनिक र व्यक्तिगत जीवनको भूमिका फरक हुन्छ र त्यसलाई सन्तुलनमा राख्नुपर्छ भन्ने चेतावनी।
र अब तुला राशि, जसको आफ्नै राशिमा चन्द्रमा छ, उसको लागि पनि मिश्रित फल नै छ। बोलीको प्रभावले काम बन्नेछ, समाजसेवामा मन जानेछ। तर सफलताका लागि परिवारको सल्लाह महत्त्वपूर्ण हुने देखिन्छ। आफ्नै घरमा चन्द्रमा हुँदा पनि किन यस्तो शर्त सहितको सफलता?
यो निकै रोचक छ, होइन र? चन्द्रमा तुला राशिमा हुँदा तुला राशिका व्यक्तिहरूको बोलीमा स्वाभाविक आकर्षण र प्रभाव रहन्छ। उनीहरू आफ्नो कुराले अरूलाई सजिलै प्रभावित पार्न सक्छन्, तर कहिलेकाहीँ आफ्नै बोलीको प्रभावमा परेर व्यक्तिले एकपक्षीय वा हतारको निर्णय लिन सक्छ।
ए, आफैमा बढी विश्वास गरेर।
हो, तुला राशि सन्तुलनको प्रतीक हो, तर ऊ आफै असन्तुलित हुने खतरा पनि रहन्छ। त्यसैले पूर्ण सफलता र सन्तुलनका लागि परिवारको सल्लाह लिनु आवश्यक छ भनिएको हो।
ए, परिवारले सन्तुलनमा ल्याउने भयो।
हो, परिवारले उसलाई भावनात्मक आधार दिन्छ र उसको निर्णयलाई अझ परिपक्व र सन्तुलित बनाउन मद्दत गर्छ। यो आफैलाई सन्तुलनमा राख्न दिएको एउटा सुन्दर संकेत हो।
आजको यो गहिरो विश्लेषणलाई हेर्दा मङ्सिर 29 गतेको दिन साँच्चै दुई फरक अनुहार भएको दिन रहेछ।
हो, एकदम।
एकातिर शोभन योगले मेष, मकर जस्ता राशिलाई आर्थिक र सामाजिक अवसर दिइरहेको छ भने अर्कोतिर अतिगण्ड योगले कर्कट, वृश्चिक जस्ता राशिलाई मानसिक सन्तुलन र सम्बन्धमा ध्यान दिन चेतावनी दिइरहेको छ।
समग्रमा यो दिनको मुख्य सन्देश नै सन्तुलन, सम्बन्ध र सचेत निर्णय हो। दिनको पहिलो आधा भागमा तुला राशिको सामाजिक ऊर्जा र शोभन योगले दिएको अवसरलाई समात्ने र दिउँसोपछि अतिगण्ड योगले ल्याउन सक्ने सम्भावित चुनौतीहरूप्रति सजग रहने हो भने दिनलाई फलदायी बनाउन सकिन्छ।
समात्ने यो त जीवन जस्तै भयो, जहाँ अवसर र चुनौती सँगसँगै आउँछन्। हाम्रो काम भनेको अवसरलाई चिन्नु र चुनौतीको लागि तयार रहनु हो।
ठ्याक्कै।
हरेक राशिका लागि केही न केही विशेष सन्देश लुकेको रहेछ आज।
बिल्कुल। यो सबै विश्लेषणपछि खै एउटा प्रश्न मनमा आउँछ।
के प्रश्न?
ज्योतिषले दिने यस्ता संकेतहरू हाम्रो दिनचर्याको लागि एउटा निश्चित मार्गचित्र, मतलब रोडम्याप हुन् वा यी केवल मौसम पूर्वानुमान जस्तै हुन्, जसलाई हेरेर हामीले छाता ओढ्ने कि नओढ्ने वा कुन बाटोबाट जाने भन्ने निर्णय आफैले गर्नुपर्छ? यो विचार गर्न लायक प्रश्न हो।